सुन्नुहोस् है, रमाइलो कुरा, टेलिमेडिसिनको इभन स्वास्थ्य मन्त्रालयमा एसओपी भन्छौँ नि हामी, भनौँ न, त्यसलाई बिजनेस प्रोसेस भन्नुहोस्, त्यसलाई रेगुलेटरी प्रोसेस भन्नुहोस्, कि what ever process भन्नुहोस् होइन, किन सरकारको गाइडलाइन्स त्यो एउटा हुनु पऱ्यो नि होइन। जस्तै अब मानिलिउँ न, म डक्टर, मैले कुनै पेसेन्टलाई 600 रुपियाँ दिएँ होइन, उसले 600 रुपियाँ मलाई अनलाइन भुक्तानी गर्यो, भुक्तानीको प्रोसेस चाहिँ नि लिगल भयो होइन। तर मैले टेलिकन्सल्टेसन गरेको बापत मैले कसैको मान्छेसँग चार्ज गर्नु मिल्छ कि मिल्दैन भन्ने गाइडलाइन्स खै त होइन। पछि त्यो बिरामीले उसलाई के पर्यो, सिटामोल खाँदाखेरि उसलाई भनौँ न कोही खटिरा आयो होइन, उसले मुद्दा हाल्यो, फलानु डक्टरले मलाई अनलाइन सर्भिस दिएको थियो, त्यही भएर चाहिँ नि मलाई अब भनौँ न मुद्दा त जसले पनि हाल्न पाउँछ होइन, फ्याक्ट त हो भन्दाखेरि डक्टरले अनलाइन सर्भिस दिन पाउने कानुनी प्रावधान कहाँ छ त? हो, त्यो डकुमेन्ट आजभन्दा एक वर्ष अगाडि बनिएको छ।